विभेद, जातीय विभेदको माला लगाएर होइन, दाग लगाएर, जातीय विभेदको माला होइन, जातीय विभेदको दाग लगाएर।
यसको लागि हामी खबरदारी अभियानको साथमा अब समृद्धि समाज पूर्ण रूपले अब व्यापक रूपमा लाग्नेछ। र साथीहरू, तपाईँको कुनै पनि क्षेत्रमा अनैतिक क्रियाकलाप हुन्छ, बलात्कारी हुन्छ, न्याय पाउँदैन। पत्रकार जस्तो मान्छे राम्रो व्यक्तिलाई पनि गलत आचरण हेर्छ। पुलिस प्रशासनले राम्रो सभ्य किसिमको काम गरिँदा पुलिस प्रशासनलाई दोषारोपण गरिन्छ।
दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। शान्ति
हजुर।
साथीहरू, यहीँबाट अलि अगाडिबाट यहीँबाट घुम्ने, अब घुम्ने परिक्रमा गरौँ। यहीँबाट पङ्क्तिबद्ध ढङ्गले मिलेर पङ्क्तिबद्ध ढङ्गले घुमाउँ, पङ्क्तिबद्ध ढङ्गले अहिले जस्तो लाइनबद्ध ढङ्गले हामीले के भन्छ आफ्नो अनुशासनबद्ध ढङ्गले के भन्छ हाम्रो कार्यमा चाहिँ समापन भएका साथीहरू शान्तिपूर्ण र्यालीमा चाहिँ सहभागी भएर हामीले कार्यमा समापन गर्नु छ। बिचमा हट्ने जस्तो गरेर अघि जस्तो गरेर ग्यापिङ भएर गरौँ। झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर,
झुट्टा मुद्दा खारेज गर,
खारेज गर, खारेज गर,
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर,
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
अराजक कार्य बन्द,
कारबाही गर, कारबाही गर,
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर।
साथीहरू, अनुशासनबद्ध ढङ्गले अगाडि बढौँ।
आजको हाम्रो यो बृहत किसिमको जुन हामीले र्याली निकालेको छौँ, जसको निम्ति चाहिँ हाम्रो साथीहरू समृद्धि समाजका सम्पूर्ण साथीहरू चाहिँ उपस्थित भएर अराजकको निम्ति, भ्रष्टाचारीको निम्ति, अन्यायको खातिर चाहिँ आज हामी सडकमा आएको छौँ। हामी युवाहरूलाई यसरी बाध्य भएर चाहिँ आउनुपर्ने कारणहरू विभिन्न देखिएको छ। यस क्षेत्र अन्तर्गतमा नगरमा भएका जति पनि पहिलाका जति पनि व्यक्तित्वहरू राजनीति गर्ने त्यस्ता अराजक कुराजनीति गर्ने व्यक्तित्वहरूको ती क्रियाकलापको परिणामको कारणले आज हामीले यसरी सडकमा आएर चाहिँ न्यायको लागि, अन्यायको लागि, भ्रष्टाचारको निम्ति यी चिजहरूको लागि हामी सडकमा चाहिँ यसरी आवाज उठाउनु परेको छ। साथीहरू, एकबद्ध भएर अगाडि लागौँ। समृद्धि समाज जिन्दाबाद, जिन्दाबाद।
योजनाकारलाई छाड्दैनौँ,
छाड्दैनौँ, छाड्दैनौँ,
योजनाकारलाई छाड्दैनौँ,
छाड्दैनौँ, छाड्दैनौँ।
हाम्रो शान्तिपूर्ण र्यालीले गर्ने सभामा गएर टुङ्गिने हाम्रो अभिप्रायका साथ आजको हाम्रो नारा स्लोगनमा हामी कटिबद्ध छौँ भन्ने हामी आभार प्रकट गर्दछौँ। अराजक कार्य बन्द गर, अराजक कार्य बन्द गर, अराजक कार्य बन्द गर, शान्ति सुरक्षा कायम गर, शान्ति सुरक्षा कायम गर, झुट्टा मुद्दा खारेज गर। योजनाकारलाई छाड्दैनौँ, योजनाकारलाई छाड्दैनौँ, योजनाकारलाई छाड्दैनौँ।
शान्ति सुरक्षा कायम गर, झुट्टा मुद्दा खारेज गर। समृद्धि समाज अन्तर्गतद्वारा शान्तिपूर्ण र्यालीमा सहभागी हुँदै हामीले यस बर्दिवासमा विभिन्न जाति, धर्म, लिङ्गदेखि लिएर हरेक क्षेत्रमा समृद्धि समाजले जुन किसिमको भूमिका खेल्दै आएको थियो, त्यस भूमिका अन्तर्गत हामीले यस देश र जनताको निम्ति रगत पोखाएर शहादत हुनुभएको शहीदहरूको निम्ति भगवती स्याङ्बा, त्यस लगायत हामीले कृष्णबहादुर राणा लगायत देश र जनताको मुक्तिको निमित्त उठाएका र शहादत भएका जति व्यक्तिहरू थिए त्यसको निमित्त समृद्धि समाजले एउटा अभियान ठुलो राम्रो र यस बर्दिवासमा मात्रै नभएर राष्ट्रिय स्तरमै समृद्धि समाजले गर्न खोजेको, ल्याउन खोजेको, देखाउन खोजेको बिग्रिएका युवाहरूलाई राम्रो बाटोमा ल्याएर कोही व्यक्तिहरूलाई सुधारेर समृद्धि समाजको सिद्धान्त, समृद्धि समाजको भर्सन अनुसार, समृद्धि समाजको योजना अनुसार यस समृद्धि समाजले गर्दै आएको हाम्रो बर्दिवास नगरपालिका वडा नम्बर 3 अन्तर्गतका वडा अध्यक्ष यस समृद्धि समाजले कायम गरेको र स्थापना गरेको मनिष अर्याललाई जातीय विभेद र कुटपिट अराजक काम गरेको भन्ने विषय लगाएर केही तत्त्वहरूले निवेदककर्ता नेत्रबहादुर रन्तेल भन्ने व्यक्तिद्वारा समृद्धि समाजको वडा नम्बर 3 का वडा अध्यक्ष मनिष अर्याललाई जुन ढङ्गले जातीय विभेदको माला लगाएर होइन, दाग लगाएर, जातीय विभेदको माला होइन, जातीय विभेदको दाग लगाएर जुन किसिमको कुटपिट भयो, मलाई अपहेलित भयो, दलितलाई दलित नभने, जनजातिलाई जनजाति नभने, आदिवासीलाई आदिवासी नभने, यस समृद्ध समाजले समृद्ध सोचका साथ हामीले एउटा अभियान छेड्दै थियौँ, गर्दै थियौँ। निष्कलङ्क सरोज थापा एउटा भाइ बर्दिवासमा आजभन्दा एक वर्ष अगाडि जुन ढङ्गले हत्या भयो, हत्या भएको व्यक्तिको नाममा फुटसल प्रोग्राम तिनै मनिष अर्यालद्वारा वडा नम्बर 3 को वडा अध्यक्षद्वारा फुटसल प्रोग्राम पनि सञ्चालन भएको थियो र गरेका थियौँ। त्यसैले यहाँ आजका मितिबाट मात्रै नभएर योभन्दा अगाडि गत महिनामा भएका समृद्धि समाजले गरेका असल कार्य हो या खराब कार्य हो, समृद्धि समाज भनेको के हो? समृद्धि समाजले बर्दिवास नगरपालिकामा मात्रै नभइकन राष्ट्रिय स्तरमै के गर्दैछ, हामीले गर्दै जानेछौँ, आम समाजले हेर्दै जानेछ र महसुस गर्दै जानेछ भन्ने हामीलाई अवगत छ। तसर्थ हामीले यस बर्दिवास नगरपालिका मात्रै नभएर आजको शान्तिपूर्ण र्याली अन्तर्गत मात्रै मनिष अर्यालको मात्रै नभइकन मनिष अर्याल लगायत अनैतिक ढङ्गले जुन ढङ्गले हामीले अध्ययन गरे अनुसार हामीले सूक्ष्म रूपबाट, एकदम सूक्ष्म रूपबाट हामीले अध्ययन गर्दाखेरि मनिष अर्यालप्रति लगाइएको जातीय विभेद कुटपिट जुन केस छ त्यसलाई हामीले नेपालको संविधान, नेपालको ऐन, नेपालको सूची, कानुनी सूची, दफा उपदफा नजिर द्रष्टव्य अन्तर्गत हामी त्यसप्रति कटिबद्ध छौँ। मनिष अर्यालप्रति लगाइएको जातीय दोष, जातीय दाग, जातीय विभेद, जातीय।
साथीहरू, हामी सीमित मात्रामा यी सङ्ख्यात्मक युवा साथीहरू मात्रै देखिरहेको छौँ। मलाई लाग्छ यी अनुहारहरूमा यो बर्दिवास नगर क्षेत्र अन्तर्गतका जति पनि अराजक र विकृतिहरू हुन्छन्, यी विकृतिलाई चिर्नको लागि यो युवा साथीहरू उठ्नु भएको छ, आज आवाज उठाइरहनु भएको छ।
बर्दिवास नगर सुन्दर, सभ्य र अनुशासित बनाउनको लागि ओतप्रोत भएर तपाईँ जस्तो सम्पूर्ण साथीहरूको यो योगदान देख्दा मलाई गर्वको साथ तपाईँहरूलाई साथ समर्थन दिएर तपाईँहरूको मनोबल उच्च राख्नको लागि मेरो साथ समर्थन सधैँ रहन्छ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्दछु। साथीहरू, आज समृद्ध समाज स्थापना भएको छोटो समय अवधिमा हामीले जति पनि तपाईँको सार्वजनिक चिजहरू छन् यसमा तपाईँको राजनीतिक कुराजनीतिक हुन्छ, यसको लागि हामी खबरदारी अभियानको साथमा अब समृद्धि समाज पूर्ण रूपले अब व्यापक रूपमा लाग्नेछ। र साथीहरू, अब हामीले विगतमा गल्तीहरू हामीबाट पनि कमी कमजोरीहरू भइरहेको हुन्छन्, हामीले आत्मसात गर्दै हामीभन्दा अग्रजहरूले दिनुभएको ज्ञान अनुभवका कुराहरूलाई हामीले लिएर अब हामीले हाम्रो परिवर्तन, हाम्रो यो क्षेत्रलाई विकास र सुसम्पन्न र सभ्य मुलुक बनाउनलाई, सभ्य समाज बनाउनलाई समृद्ध समाजका साथीहरू नभइकन यहाँ सबैजना राजनीति गर्ने, सबैजना सामाजिक व्यक्तित्वहरू, सबैजना तपाईँको चाहिने के अरे जिम्मेवार बुद्धिजीवीहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। आज यसको साथसाथै म साथीहरू हो तपाईँलाई भन्न चाहन्छु, यहाँ यो प्राङ्गणले उत्पादन गरेको, बर्दिवासको नगरको प्राङ्गणले उत्पादन गरेको ती त्यस्ता पत्रकार जस्ता साथीहरू, यो प्रतिभा भएका पत्रकार साथीहरूले निष्पक्ष रूपले लेख्नुहोस्, कलम चलाउनुहोस्, तपाईँहरू न्यायको लागि चलाउनुहोस्, राजनीति गरेर नचलाउनुहोस्। सक्नुहुन्छ भने एकता तपाईँ इमान्दार र सत्य खालको पत्रकारिता साथी हो भने तपाईँ न्यायोचितको काम गर्नुहोस् न, तपाईँलाई हामी साथ दिन्छौँ। तपाईँहरू जस्तो व्यक्तिको कारणले गर्दा एउटा राम्रो मान्छेलाई दोषी बनाउन सक्दो रहेछ। तपाईँहरू जस्तै पत्रकार साथीहरूले कुपत्रकारिता गरेको कारणले एउटा नराम्रो व्यक्तिलाई राम्रो बनाउँदो रहेछ। यसकारण तपाईँहरू राष्ट्रका त्यस्तो प्रतिनिधित्व गर्ने प्रतिभा भएको व्यक्ति भएको कारणले तपाईँ जस्तो व्यक्तिहरूले चाहिँ वास्तवमै सोच्नु पर्दछ। पत्रकारिताको असल पत्रकारितामा हुने गुणहरूलाई यो क्षेत्रमा तपाईँले आफ्नो घरमा, आफ्नो आँगनमा देखाउनुहोस्, सत्य भएर अगाडि बढ्नुहोस्। तपाईँलाई हाम्रो सेल्युट छ, सम्मान छ, सधैँ सहयोग पनि हुन्छ। यति मात्रै होइन, पुलिस प्रशासनका साथीहरू, प्रशासनिक साथीहरूले पनि हाम्रो न्यायोचित काममा राजनीतिक कुराहरू होइन, हामीले सत्य तथ्य संविधानको रक्षा गर्न जनताको हितको निम्ति चाहिँ काम गर्ने उद्देश्यले तपाईँहरूले शान्तिपूर्वक र न्यायोचित कुरा के हो, सत्य कुरा के हो, घटनालाई कसरी लिने, यी यावत कुराहरू यो बर्दिवासमा विगत इतिहासदेखि घटिरहेको घटनाले देखाइरहेको छ। कतिपय कुराहरू हाम्रो कमजोरी छन्, समाजको उत्तरदायित्व वहन गर्न नसकेको कारणले छ भने प्रशासनिक रूपबाट पनि कमी कमजोरी देखिरहेको छ। यस अवस्थामा हामी प्रशासनको मानिसहरूलाई, प्रशासनिक क्षेत्रका साथीहरूलाई एकदम बुलन्द रूपले हामी समृद्ध समाजका सबै साथीहरूले सहयोग गर्नेछौँ, साथ दिनेछौँ। उहाँहरूले न्यायोचित रूपबाट, राजनीतिक रूपबाट ओतप्रोत नभएर निष्पक्ष रूपले न्यायोचित काम गरिदियोस् भन्ने हाम्रो समृद्धि समाजको तर्फबाट माग पनि राख्न चाहन्छु। यसकारण यसमा कसैले पनि हिचकिचाउनु जरुरत छैन। वास्तवमै भन्ने हो भने अहिलेको परिस्थितिमा हामीले यही क्षेत्रमा हामीले चुनेर जिताएर हामीले साथ समर्थन दिएर ती त्यस्ता व्यक्तिहरूलाई त्यो ठाउँमा पुगाएको छौँ। आज हामी जस्तो यस्ता युवा साथीहरूलाई उहाँहरू जस्तो प्रतिनिधिहरूले सम्बोधन नगरिदिँदा दुर्भाग्यवश हामी जस्तो व्यक्तिहरू सडकमा आएर यसरी चाहिँ आफ्नो मर्का पीरहरू, वेदनाहरू सडकमा पोख्नु परिरहेको छ। म विनम्रतापूर्वकका साथ उहाँहरू सम्पूर्ण प्रतिनिधिहरूलाई जिम्मेवारी वहन गर्नुहोस्। तपाईँलाई हामीहरूले भोलिको दिनमा धिक्कार्नु नपरोस्, तपाईँ जस्तो व्यक्ति भनेर प्रशंसा गर्नु परोस् भन्ने हाम्रो अपेक्षा सहितको समृद्धि समाजको यो प्रतिबद्धताहरू पोख्न पनि चाहन्छु। र हामी समग्र साथीहरू जति पनि उपस्थित भएको छौँ, शान्तिपूर्ण तरिकाले हामीले यो आजको र्याली समापन गर्न जान चाहन्छौँ। समापन पूर्व म केही थोरै कुराहरू अझ राख्न चाहन्छु। हामी जति पनि यहाँ थोरै साथीहरू छन्, वास्तवमा अहिलेको ईर्ष्याको समय छ। हामीले गरिरहेको जति पनि सकारात्मक र राम्रो कामको लागि हामीलाई प्रशंसा गरेर मनोबल उच्च राख्नुभन्दा पनि हामीलाई तिरस्कार गर्ने साथीहरू यही क्षेत्रमा भेटिरहेको छौँ। यस्तो विरुद्धहरूमा पनि मायाले, प्रेमले, भावनाले हामी गर्नेछौँ। आज हामी यो साथीहरू हेर्नुहोस्, यति सीमित साथीहरू छौँ। अबको केही समयपछि समृद्ध समाजको यही विचार भावना, यही सकारात्मक कार्यहरूको कामले प्रभावित भएर सबैजनाले वाह वाह भनेर हामीलाई साथ समर्थन गर्नेछ र हामीले पनि आफ्नो निष्ठापूर्वकको जिम्मेवारीलाई सधैँ आत्मसात गर्ने असल एउटा समृद्ध समाजको एउटा व्यक्तित्व र म सदस्य हुँ भनेको हैसियतले जहिले पनि सभ्य, अनुशासित र कर्मठ भएर हामी अगाडि बढ्नुपर्छ। मेरा आदरणीय दाजुभाइहरू, तपाईँहरू जस्तो यो बर्दिवास नगर क्षेत्रको पलाउँदै गरेको, मौलाउँदै गर्नुभएको एउटा तपाईँहरू टुसाहरू हुनुहुन्छ। भर्खरै उम्रिँदै गर्दाखेरि तपाईँहरूलाई यहाँ अन्त्य गर्न खोजिरहेको छ। यो अन्त्य कदापि हुने दिने छैन। तपाईँहरू जस्तै व्यक्तिले जति पनि समस्याहरू समाधानको निम्ति आवाज उठाउन चाहनुहुन्छ अनि तपाईँलाई नि न्याक्ने, तपाईँलाई नि दबाउने, तपाईँलाई नै गर्ने, अनि हामीले यसरी बोलिरहँदाखेरि हामीले बोल्न नपाउने यो अराजक र अन्यायको निम्ति चाहिँ अब हामी आवाज उठाउँछौँ। साथीहरू हो, तपाईँहरूलाई म एकदम हृदय साथ धन्यवाद भन्न चाहन्छु। वास्तवमै भन्ने हो भने अहिले समृद्धि समाजप्रति जुन किसिमले दोषारोपण गरेको छ त्यसको लागि चाहिँ हामी कर्मठ रूपले अब यो गलत हामीलाई स्वीकार्य छैन। हामीप्रति लगाएको यो लालछना, समृद्धि समाजप्रति लगाएको लालछनाप्रति हामी घोर भर्सना गर्दै समृद्ध समाजको यो टिमले आज गरेको र्यालीले आम यो शान्तिपूर्वक र्यालीको सकारात्मक सन्देश सरकारी पक्षको तर्फ पनि, कानुनी तर्फ पनि सबै चिज हामीले न्यायोचित कुरा होस्, अन्यायमा परेका व्यक्तिले परिणाम आउने कुरामा सत्य तथ्य निष्पक्ष रूपले छानबिन होस् र न्याय पाउनुपर्ने व्यक्तिले न्याय पाइदियोस् भन्ने अपेक्षा सहित आजको यो शान्तिपूर्व र्यालीमा साथीहरू उपस्थित भइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद। आज मैले यति कुराहरू राख्न पाउँदा हृदयदेखि साथीहरू सबैलाई यो उत्साह र उमङ्गलाई आत्मसात गर्दै यसले राम्रो परिणाम निकाल्छ भन्दै आज हामी जोरदार तालीका साथ चाहिँ समृद्धि समाजको यो शान्तिपूर्व र्यालीलाई अन्त्य गर्दछौँ। ल, समृद्ध समाज, समृद्ध समाज, समृद्ध समाज। अब यहाँनिर देखिरहनु भएको छ, हामीले वार्षिक रूपमा नगरपालिकाले वार्षिक योजना निकालेका हुन्छन्।
रातमा के भएको थियो, त्यहाँ चाहिँ कस्तो खालको राजनीति भएको थियो?
विभिन्न युवालाई स्वरोजगारको कार्यक्रम, कृषि क्षेत्रको कार्यक्रम, हाम्रो नगरलाई सुसम्पन्न तरिकाले समृद्ध बनाउने खालको नाराबाजी रूपबाट सरकारी स्तरबाट भइरहेको क्रियाकलापमा त सरकारी कति स्तरमा प्रतिनिधित्वहरू चुकिरहनु भएको छ, त्यहाँ भ्रष्टाचार भइरहेको छ, त्यहाँनिर समस्याहरू चुकिरहेको देख्छौँ, सडकमा लापरवाही छ, अन्यायको लागि कोही व्यक्ति बोल्छ भने उसको तपाईँको स्वतन्त्र युवा साथीहरूको बुलन्द आवाजहरूलाई दबाउने कामहरू भइरहेको छ। यस्तो अराजक गतिविधि भइरहने स्थानमा, हरेक ठाउँमा दोष देखिरहने ठाउँमा हामी जस्तो भर्खर उम्लिँदै गरेको, भर्खर पलाउँदै गरेको सकारात्मक विचार भावना लिएर काँधमा काँध जोडेर सानो सानो हामी युवा साथी मिलेर बर्दिवासलाई सुन्दर र सभ्य बनाउन लागिरहँदाखेरि पहिलोचोटि म तपाईँलाई भन्न चाहन्छु विनम्रतापूर्वक, तपाईँहरू यस्तो राम्रो काम गर्न खोजिरहँदा तपाईँहरूले कसैले विरोध नगरिदिनुहोस्। हामीले केही नराम्रो गर्न खोजेको होइन, हामी राजनीतिक भन्दा पनि हामी सभ्यता रूपबाट हाम्रो पनि विकास होस्, हाम्रो नगरको विकास होस्, पुलिस प्रशासनलाई, पत्रकार साथीहरूलाई, हाम्रो नगर क्षेत्रको प्रतिनिधि साथीहरूलाई सबैलाई समेटेर यो क्षेत्रको राम्रो होस् भन्ने अभियानको साथ लागिरहेको
ठिक छ, राम्रो गर्न सबैलाई छुट छ, सबैले सबैलाई सहयोग गर्छ, तर राम्रो गर्नलाई कसैले रोकेको छैन। तर स्कुलमा गएर हात हाल्ने, कुटपिट गर्ने होइन, उहाँको
होइन। साथीहरू, यदि भ्रष्टाचार हुन्छ, यदि अन्याय हुन्छ, यदि तपाईँको कुनै पनि क्षेत्रमा अनैतिक क्रियाकलाप हुन्छ, बलात्कारी हुन्छ, न्याय पाउँदैन, पत्रकार जस्तो मान्छे राम्रो व्यक्तिलाई पनि गलत आचरण हेर्छ, पुलिस प्रशासनले राम्रो सभ्य किसिमको काम गरिँदा पुलिस प्रशासनलाई दोषारोपण गरिन्छ। एउटा आम सर्वसाधारण जिम्मेवारीपूर्वको नागरिक युवा साथीले केही राम्रो गर्न खोज्छु भनेर ती बोलीहरूलाई दबाइन्छ। यी सडकमै तपाईँको चोरी डकैती हत्या हिंसा हुन्छ भने के त्यसको लागि नबोल्ने? के त्यसको लागि नबोल्ने? हामी के मन्दिर होस्, पाठ होस्, मैले भनिहालेँ, तपाईँलाई दोहोऱ्याउन चाहन्छु, कानुनले न जात हेर्छ, न गरिब हेर्छ, न धनी हेर्छ, न पुलिस हेर्छ, न प्रशासन हेर्छ, न पत्रकार हेर्छ। यदि तपाईँ गलत साबित हुनुभयो भने कानुनले, संविधानले तपाईँलाई तोकेको तपाईँको समय सजाय तपाईँले पाउनैपर्छ। त्यही कुरा सबैले स्वीकार्य हुन्छ। त्यही संविधान हामीले बनाएको हो, त्यही संविधानमा आधारित भएर हामीले यो क्षेत्र नगरको एउटा सभ्य र अनुशासित नगर परिकल्पना गर्ने हिसाबले हामी लागिरहेको छौँ साथीहरू।
आज
त्यसकारण तपाईँले बिल्कुलै यो कुरा गलत हो।
भनेपछि यहीँबाट।
जे पीडित पक्षले भनिरहेको छ कि जातीय आरोप लगायो, कुटपिट
ए साथी, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँ
होइन, म
गर्यो,
मेरो सुन्नुहोस्,
यो होइन, यो सम्बन्धमा चाहिँ म केही बोल्न चाहन्छु है।
तपाईँहरूको कुरा चाहिँ के हो?
जुन जातीय विवाद भन्ने कुराहरू आयो र यो एकदमै होइन यो कुरा है। हिजो नेत्र सरसँग स्वयं म आफैले पनि भेटेर उहाँसँग बसेर लगभग आधी घन्टा हामीले कुरा गऱ्यौँ र त्यहाँ लाइभ देख्ने मान्छे 3जना विद्यार्थी हामीसँग पनि छन् होइन। र नेत्र सरलाई मैले सोद्धाखेरि, नेत्र सर, मनिषले के तपाईँलाई कामी दमाई सार्की भनेको हो त भनेर प्रश्न गर्दाखेरि त्यही नेत्र सरको मुखबाट भन्यो, मनिष भाइले त्यस्तो बोलेको छैन भनिसकेपछि म झसङ्ग भएँ। यो सब पत्रकारहरूले के के गरे हामीलाई थाहा छैन रञ्जित भाइ, के के गरे पत्रकारहरूले, के के लेखे त्यो थाहा छैन।
भिडियो पनि पत्रकारले नै बोलिदियो नेत्र सरको विषय, उहाँको कोट अनि गन्जी पत्रकारले नै च्यातियो।
तर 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 उहाँले चाहिँ होइन, त्यो पत्रकारले थप्यो, उहाँ स्वयंले हो भोलि आज
त्यो च्यातिएको प्रहरीमा देखाएको हामीलाई त्यो पनि
हो।
दलितको कुरामा थियो।
हामीले छाप।
हामी पूर्ण रूपले ज्ञानी, सक्षम, एकदमै भावनाले ओतप्रोत भएर हामी एकदमै सक्षम, एकदमै सफा, निश्चल छौँ भन्ने पनि छैन। सबै व्यक्तिको पछाडि केही न केही कमी कमजोरी हुन्छ। कमी कमजोरीलाई मात्रै औँलाएर हामीले दोषारोपण गर्ने काम भन्दा पनि गरिरहन खोजिरहेका युवा साथीहरूले त्यो भावनालाई कदर गरिदिनुहोस्। सामाजिक रूपबाट ती त्यस्ता कुलत र लागु पदार्थ दुर्व्यसनमा लागेका हिजोको दिनमा लागिरहेका व्यक्तिलाई समाजले बहिष्कार नगर्नुहोस्, सम्मान गर्नुहोस्। समानता र सद्भावको भावनाले के परिवर्तन गर्न सकिन्छ, समाज सुधार गर्न सकिन्छ। पूर्वक म स्वीकार गर्छु, स्वीकार योग्य छ। यसको जवाब तपाईँलाई म चुनौतीका पूर्व साथ दिन सक्छु। तपाईँ एकतर्फीको मात्रै कुरा सुनेर, एकतर्फीको जवाफहरू लिएर त्यो प्रश्नहरू हामीलाई खन्याइरहनु भएको छ। समृद्धि समाजलाई दोषारोपण गर्नलाई, यो चिजलाई खुम्चाउनको लागि प्रतिपक्षी साथीहरू राजनैतिक कुसंस्कृतिहरूको कारणले पनि हामीलाई दबाउन सकिरहेको अवस्था छ। हामीलाई लगाएको सबै अभियोगहरू, हामीलाई लगाएको जति पनि आरोपहरू के सत्य छन् त? के समृद्धि समाज साँच्चै हामी नराम्रो हो त? हामी मान्छे मार्न र झगडा गर्नलाई यहाँ सडक सडकमा आन्दोलन गरेर हिँडेको मान्छे हो त? होइन नि यो त। यो म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु साथीहरू। हो, हुनसक्छ दुई पक्षको रूपमा विवादित हुने कुरामा दुवै पक्षको शैलीहरू कस्तो खालको प्रदर्शनीहरू थिए उहाँ, त्यो चिजहरू सम्बन्धित निकायले छलफल गरेर कसरी त्यहाँनिर घटना घट्यो त्यो घटनाको कुराहरू यावत कुरा सम्बन्धित निकाय ठाउँमा पुगिसकेको कारणले सम्बन्धित निकायको र हामी जति पनि अग्रज साथीहरू छौँ बसेर त्यसको छलफल गर्छौँ। गलत साँचो निक्लिने कुरा जे परिणाम आउँछ त्यो सत्य हो। हुनसक्छ त्रुटि परिणाम भयो भने जे सत्यले साबित गर्छ, जे कानुनले साबित गर्छ त्यो आफ्नो ठाउँमा छ। तर म यति के भन्न चाहन्छु भने हाम्रो त्यो किसिमको गतिविधि गर्ने नियत बस गर्न खोजिएको कुनै पनि क्रियाकलाप हुँदै होइन। समृद्धि समाज निष्पक्ष रूपले समाजको हितको लागि सम्पूर्णलाई बर्दिवासको नगर सभ्य र अनुशासित बनाउनलाई योजना अन्तर्गत भएको क्रियाकलापहरूलाई समेटेर यो क्षेत्रमा आएर काम गर्न।